न्यूज 24 टेलिभिजन र जुत्ता तथा चप्पल उद्योगहरूको साझा संस्था फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालको सहकार्यमा स्वदेशी उद्योग तथा नेपाली उत्पादनको विकास तथा प्रवर्धन गर्ने उद्देश्यले तयार पारिएको कार्यक्रम पाइलामा जुत्ता तथा चप्पल उद्योगको अवस्था, उत्पादन, बजारीकरण र सरकारी नीति नियमबारे बहस छलफल गर्नेछौँ। नेपाल जुत्ता चप्पल उद्योग आत्मनिर्भरतातर्फ अघि बढेको अवस्था छ। स्वदेशी उद्यमी व्यवसायको लगानीमा अघि बढेको नेपाली जुत्ता चप्पलले बजारमा 65% योगदान पुर्याएको छ। स्वदेशी जुत्ता चप्पल उद्योग तथा स्वदेशी ब्रान्डको प्रवर्धन तथा बजार विस्तार गर्ने उद्देश्यले स्वदेशी उद्यमी र उत्पादनलाई सहयोग पुर्याउने उद्देश्यले कार्यक्रम पाइला तयार गरिएको हो। पछिल्लो पटक नेपाली बजारमा युवा पुस्तामा पनि स्वदेशी ब्रान्डप्रतिको आकर्षण बढेको छ। नेपाली बजारमा आज पनि करिब 2 करोड जुत्ता चप्पल भारतीय सीमा क्षेत्रबाट चोरी पैठारीको बाटोबाट भित्रिने गरेको तथ्याङ्कले देखाउँछ। कार्यक्रमको सुरुवात आज हामी तपाईलाई जुत्ता चप्पलमा चोरी पैठारी हुँदा देशलाई राजस्वमा पुगेको घाटा, यसबाट उपभोक्ता कसरी ठगिएका छन् र चोरी पैठारी कहाँबाट कसरी भइरहेको छ यसबारे विस्तृत रूपमा जानकारी सहित तयार पारेको रिपोर्ट मार्फत आजको कार्यक्रम सुरुवात गर्न चाहन्छौँ। अबको क्रममा यो चोरी पैठारी सम्बन्धी तयार पारिएको यो रिपोर्ट। आत्मनिर्भरतातर्फ उन्मुख नेपाली जुत्ता चप्पल उद्योग चोरी पैठारीका कारण ठूलो मारमा परेको छ। नेपालमा वार्षिक करिब 2 करोड जोड जुत्ता चप्पल चोरी पैठारी हुने गरेको तथ्याङ्कले देखाउँछ। प्रति जोर 500 रुपैयाँका दरले मात्र हिसाब गर्दा पनि जुत्ता चप्पल चोरी पैठारीका कारण वार्षिक 5 अर्ब 82 करोड सरकारको राजस्व गुमेको छ। स्वदेशकै उत्पादन बिक्री नहुने तर विदेशबाट न्यून बीजकीकरण, भन्सार छली, चोरी लगायतबाट भित्रिएका उत्पादनका कारण नेपाली जुत्ता चप्पल उद्योगहरू धराशायी बन्ने अवस्थामा पुगेको उद्योगीको गुनासो छ। केही वर्षदेखि लय समातेको यस क्षेत्रलाई चोरी पैठारीसँगै लगानी योग्य रकम अभाव, बजारमा बिक्री घट्ने तथा दक्ष जनशक्तिको अभावले त पिरोलेको छ नै, अझ खुला सीमा नाकाका कारण सीमा क्षेत्रमा हुने अवैध जुत्ता चप्पलको ओसार पसार झन ठूलो समस्या बन्न पुगेको छ।
राज्यबाट वास्तवमा यो क्षेत्रमा पटक्कै ध्यान दृष्टि पुगेको छैन। सही नीति नियमहरू नबन्नु, बनेका नीति नियमहरूलाई मातहतका अड्डाहरूले राम्रोसँग कार्यान्वयन गर्न नसक्नु, यो चोरी निकासी, भन्सारको न्यून बिजोगीकरण लगायतका विभिन्न समस्याहरू छन्।
चोर बाटो हुँदै नेपाल भित्रिएका विदेशी जुत्ता चप्पलका कारण सरकारले राजस्व मात्रै गुमाएको छैन, अर्बौं लगानी गरेका नेपाली व्यवसायी समेत मारमा परेका छन्। अवैध तरिकाले भित्रिने जुत्ता चप्पल मूल्यमा सस्तो भए पनि गुणस्तरको मामिलामा उपभोक्ता ठगिँदै आएको व्यवसायी बताउँछन्।
नेपाली उत्पादनलाई अलिकति महँगो भए पनि, थोरै गुणस्तर कम भएको भए पनि हामी नेपाली उत्पादनलाई प्रश्रय दिनुपर्छ। विकल्प रहेसम्म हामी बाहिरको उत्पादन लिनु हुँदैन। हामी राष्ट्रवादका खोक्रा कुरा गरेर नारा लाएर राष्ट्रवाद हुँदैन। राष्ट्रवाद यदि नेपाली वस्तु र सेवाको उत्पादनलाई उपभोगमा हामीले जोड दिन सक्यौँ भने राष्ट्रवाद त्यहाँ झल्किन्छ।
स्वदेशी जुत्ता चप्पल व्यवसायीले भोगिरहेको यो समस्याको बारेमा राज्यलाई पटक पटक गुनासो गरे पनि सम्बोधन हुन नसकेको व्यवसायीको गुनासो छ।
एउटा राज्यको आफ्नै निकायहरू बिचमा पनि कोअर्डिनेसन छैन। जस्तो राजस्व अनुसन्धान प्रधानमन्त्री कार्यालयले हेर्छ, भन्सार विभाग अर्थ मन्त्रालयले हेर्छ, यता जनपथ र सशस्त्र प्रहरी गृह मन्त्रालयले हेर्छ। अब त्यो मन्त्रालय मन्त्रालय बिचको पनि सरकारकै निकायहरूमा बिचमा पनि आपसी समन्वय नभएको जस्तो हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि हामी अत्यन्तै धेरै मारमा परेका छौँ।
सीमामा हुने सुरक्षा व्यवस्था र चेकिङका बावजुद चोरी पैठारी सम्भव होला र भन्ने लाग्न सक्छ, तर सीमामा ढुवानीका साधन नै प्रयोग गरेर खुलेआम चोरी पैठारी हुँदा पनि सरकारले यसलाई नियन्त्रण गर्न नसक्नु दुःखद छ। कतिपय अवस्थामा त भन्सार नाकाबाट नै मिलेमतोमा ठूलो परिणाममा जुत्ता चप्पल चोरी पैठारी हुने गरेको आरोप लाग्दै आएको छ।
नक्कली ब्रान्ड प्रयोग भएर लाउँदाखेरि हेल्थका हिसाबले पनि 100% नाइलन पोलिस्टर त्योभन्दा तल्लो क्याटेगोरीको हुने र लगाउँदा कम्फर्टेबल पनि नहुने, ड्युरेबल पनि नहुने, स्वास्थ्यका लागि पनि लाभदायक नहुने त्यस्ता जुत्ता चप्पलहरू चोरी पैठारीबाट नेपाल भित्रिरहेको छ। त्यो सबैभन्दा हाम्रो ठुलो अभिशाप हो।
मुनाफा पनि बढी हुने, सहजै सामान पनि उपलब्ध हुने भएकाले जुत्ता विक्रेताहरू पनि चोरी पैठारीको सामानप्रति आकर्षित भएको पाइन्छ।
नेपालको सीमा क्षेत्रमा भारततर्फ ठूला ठूला गोदाम सञ्चालन गरेर सानो आकारमा समूह बनाई चोर बाटोबाट विदेशी ब्रान्डका जुत्ता चप्पल नेपाल भित्रिने गरेको प्रति अब सरकार कठोर बन्नै पर्छ। जुत्ता चप्पल तस्करी हुने मुख्य नाकाहरू बुटवल, भैरहवा, नेपालगञ्ज तथा यस वरपरका क्षेत्रहरू, वीरगञ्ज, जनकपुर तथा मधेस प्रदेशका सीमानाका क्षेत्रहरू, महेन्द्रनगर, धनगढी तथा वरपरका क्षेत्रहरू, विराटनगर, झापा तथा आसपासका क्षेत्रहरू। नेपालमा जुत्ता चप्पलको उत्पादनमा साना, मझौला र ठूला गरेर 1500 हाराहारी उद्योगहरू सञ्चालित छन्। 60,000 रोजगारी र अर्बौं लगानीको यस क्षेत्रले अर्थतन्त्रमा पनि ठूलो योगदान पुर्याइरहेको छ। तर यस क्षेत्रको संरक्षणमा सरकारले भूमिका नबढाउने हो भने व्यवसायी पलायन हुने अवस्था नआउला भन्न सकिन्न। त्यसैले नेपाललाई जुत्ता चप्पलमा आत्मनिर्भर बनाउने बाटो खोजिरहेका जुत्ता उद्योगीलाई होस्टेमा होइसे गर्न अब सरकारले ढिलाइ गर्नुहुन्न। दर्शकवृन्द, स्वदेशी उद्योगका नेपाली उत्पादन तथा ब्रान्डलाई राज्यले प्राथमिकता नदिएको अवस्था छ। सरकारले भारतीय सीमा क्षेत्रबाट अवैध रूपमा भन्सार छलेर भित्रिरहेको जुत्ता चप्पलको आयात रोक्न सकेको छैन। अवैध रूपमा भित्रिएको जुत्ता चप्पल तथा अवैध विदेशी जुत्ताको कारण स्वदेशी लोकल ब्रान्डका वस्तुले बजारमा प्रतिस्पर्धा गर्न सकिरहेको अवस्था पनि छैन। सरकारले भन्सार छलेर भित्रिरहेको विदेशी ब्रान्डका जुत्ता चप्पलको आयात रोक्न उद्यमी व्यवसायीहरूले पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा पनि अवैध वस्तुको आयात रोकिन सकेको छैन। यसरी सीमामा अवैध रूपमा भइरहेको जुत्ता चप्पलको कारोबारले उद्यमीलाई कतिको समस्या पारिरहेको छ त? चोरी पैठारी नियन्त्रणमा जुत्ता उद्योगीले सरकारसँग कस्तो अपेक्षा राखेका छन्? यी विषयमा सहकर्मी रोहन श्रेष्ठले फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका उपाध्यक्ष ज्ञानेन्द्र दाहालसँग कुराकानी गरेका छन्।
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम पाइलामा। म रोहन श्रेष्ठ। दर्शकहरू, कार्यक्रम पाइला मार्फत हामी स्वदेशी उत्पादन, स्वदेशी उद्यमी व्यवसायीहरूले भोगिरहेका समस्या, आज त्यसमा पनि जुत्ता, जसलाई चाहिँ हामी आत्मनिर्भर बन्न सक्ने एउटा चाहिँ क्षेत्रको रूपमा हामीले व्याख्या गरिरहेका छौँ। सो क्षेत्रको अवस्था के कस्तो रहेको छ, कसरी हामी यो विषयमा चाहिँ आत्मनिर्भर बन्न सक्छौँ, स्वदेशी उत्पादनलाई हामी प्रवर्धन गर्न सक्छौँ लगायतका विषयवस्तु हामीले पाइला कार्यक्रम मार्फत उठान गर्दै आइरहेका छौँ। तिनै सिलसिलामा आज हामीसँग कुराकानीको लागि फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका उपाध्यक्ष, त्यस्तै गरेर मेगा सुका एमडी ज्ञानेन्द्र प्रसाद दाहाल आज हामीसँग हुनुहुन्छ। स्वागत छ दाजी यहाँलाई।
हजुर नमस्कार।
दाजी, अब हामी यति बेला चाहिँ पाइला भन्ने कार्यक्रम मार्फत चाहिँ नेपालमै स्वदेशी उत्पादन प्रवर्धन गर्नुपर्छ, स्वदेशी उत्पादनलाई चाहिँ नेपाली मार्केटमा पुर्याउनुपर्छ, अझ हाम्रो प्रडक्टलाई विदेशसम्म लगेर चाहिँ हामीले बाहिरसम्म लानुपर्छ भन्ने किसिमका चर्चा गरिआएका छौँ।
हजुर हजुर
अझ त्यसमध्ये पनि जुत्ता चप्पलका विषयमा हामी विशेष त केन्द्रीकृत रहनेछौँ। तपाईँहरूको बुझाइमा पछिल्लो समय चाहिँ हाम्रो यो फुटवेयरको अवस्था चाहिँ कस्तो छ, कुन रूपमा चाहिँ विश्लेषण गरिरहनुहुन्छ तपाईँहरूको यो जुत्ता चप्पलको मार्केटलाई लिएर चाहिँ?
हजुर, धन्यवाद यहाँहरूलाई कार्यक्रममा बोलाइदिनु भयो। सर्वप्रथम यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब यो नेपालमा चाहिँ जुत्ता उत्पादन आजको स्थितिमा म अलिकति यो डाटाबेसमा कुरा गरौँ। हाम्रो नेपाली स्वदेशी फुटवेयरको आजको दिन उत्पादन क्षमता हाम्रो 16 करोड जोर रहेको छ। त्यसमा हामी नेपाली उद्योगहरूले चाहिँ 5 करोड 65 लाख जोर चाहिँ हाल उत्पादन गरिरहेको अवस्था छ। यो चाहिँ
भन्नाले 16 करोड हामीसँग क्षमता छ, तर 5 करोड मात्रै हामीले चाहिँ उत्पादन
हजुर 5 करोड 65 लाख जोर चाहिँ उत्पादन गरिरहेका छौँ। यो चाहिँ 2074मा एउटा हामीहरूले सर्वे गरेका थियौँ, जसमा चाहिँ 5 करोड 35 लाख जोर भनिएको थियो। त्यो चाहिँ अहिले बढेर 5 करोड 65 लाख करोड जोर चाहिँ 5 करोड 65 लाख जोर उत्पादन रहेको छ। अब यसमा 10 करोड 35 लाख जोर चाहिँ अहिले भ्याकुम रहेको छ, र यो क्षेत्रमा एक करोड लगभग यो चाहिँ पहिले 1 करोड क्रस भइसकेको थियो हाम्रो निर्यात, यो घटेर पछि 70-75 लाखमा झरेको थियो। अहिले चाहिँ अनुमान अब रियल डाटा हामीसँग आइरहेको छैन। 1.25 करोड जोर चाहिँ निर्यात यसैभित्र यो 5 करोड 65 लाख जोरभित्रै निर्यात पनि भएको डाटा हो। र यसो यो गर्दाखेरि 10 करोड 35 लाख जोर अझै हामीसँग भ्याकुम छ, हामीसँग उत्पादन क्षमता छ।
माग चाहिँ कति छ हाम्रो बजारको?
बजारको माग चाहिँ हामीहरूले चाहिँ एभरेजमा नेपालीले 3 जोर जुत्ता लाउँछन् भनेर हामीलाई डाटा आएको थियो। पछि राष्ट्र ब्याङ्कले दिए अनुसार चाहिँ 3.21 जोर भनिएको छ र नेपाली चाहिँ नेपालको जनसङ्ख्या 3 करोडलाई आधार मान्दाखेरि 50-60 लाख जनसङ्ख्या त अहिले पनि बाहिर छ, तर त्यति नै सङ्ख्या फेरि इन्डियनहरू अरू यहाँ बस्ने हुनाले 3 करोडलाई नै बेस मान्दाखेरि लगभग 9 करोड जोर चाहिँ हाम्रो आन्तरिक उत्पादन रहेको छ, माग रहेको छ।
माग रहेको छ, आन्तरिक माग, उत्पादनभन्दा पनि माग चाहिँ रहेको छ, माग रहेको छ। त्यसमा चाहिँ लगभग 5 करोड बराबर चाहिँ हामी आफैले चाहिँ उत्पादन गरिरहेका छौँ।
5 आफूले उत्पादन गर्छौँ।
अनि त्यो के 5 करोडबाट पनि बाहिर पनि हामीले त्यसैबाट पठाइरहेका छौँ कि अथवा चाहिँ
हजुर, 5 करोड, हजुर, 5 करोड 65 लाख जोर मध्येमै 1.25 करोड जोर चाहिँ बाहिर पठाइराखेको छौँ।
अब माग चाहिँ लगभग 9 देखि 10 करोडको हाराहारीमा छ होइन, 5 करोड मात्रै छ, 16 करोडको चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ क्षमता रहेको छ।
हजुर हजुर।
यो बिचको भ्याक्युम चाहिँ खास के कारणले गर्दाखेरि चाहिँ सृजना भइरहेको छ?
अब यो चाहिँ कस्तो भइराखेको छ भने अहिले चोरी पैठारी चाहिँ अत्याधिक रूपमा भएको हामीहरूले पाइरहेको हाम्रो चाहिँ एनालाइसिस हो। यो चाहिँ हामीसँग डाटा छ, म यो डाटा अलिकति यहाँलाई प्रस्तुत गर्न चाहन्छु। यो आर्थिक वर्ष 2076-77 मा 2 करोड 20 लाख जोर जुत्ता आयात भएको थियो भन्सार विभागको यो तथ्याङ्क अनुसार, र राजस्व चाहिँ 2 अरब 50 करोड उठेको थियो। प्रति जोर 113 रुपियाँले राजस्व उठिराखेको थियो 76-77मा भने 77-78मा आइपुग्दाखेरि त्यो चाहिँ 4 करोड 11 लाख जोर चाहिँ जुत्ता आयात हुन पुग्यो। जतिखेर चाहिँ कोभिडको पिरियड थियो, कोभिडमा चाहिँ यो सीमावर्ती नाकाहरूमा चाहिँ सुरक्षा निकायहरू परिचालन गर्ने भएको हुनाले चोरी त्यतिखेर बन्द भएको थियो।
पिरियड थियो,
बन्द भएको तर आवत जावत पनि बन्द भएको हुनाले त्यतिखेर 4 करोड 11 लाख 46 हजार जोर चाहिँ आयात हुन पुग्यो भने यतापट्टि भन्सारमा चाहिँ अलिकति लुज भएको ठुलो जुत्तालाई पनि बच्चाको मूल्याङ्कन भनेर ल्याउने हुनाले आयात चाहिँ प्रति जोर आम्दानी चाहिँ राजस्व चाहिँ 76 रुपियाँमा झर्न पुग्यो।
हो हो हो
त्यो पिरियडमा चाहिँ नेपाली अरू सबैमा असर गरे पनि फुटवेयरले राम्रो बजार, स्वदेशी उद्योगले पनि बजार, सबै उद्योगहरू चलेका थिए।
भन्नाले बाहिरबाट आउन नै रोकिएको अवस्थाको कारणले गर्दाखेरि चाहिँ
यता रोकिएको पनि थिएन हजुरको, आयात पनि वृद्धि थियो। अघिल्लो वर्ष 2 करोड थियो भने त्यो वर्ष 4 करोड पनि थियो। स्वदेशी उद्योग पनि
चलायमान थियो।
चलायमान भइरहेको थियो, भनेपछि उत्पादनहरू चलेको थियो। अब त्यो डाटा 78-79मा आउँदाखेरि चाहिँ 4 करोड जोरबाट 2 करोड 59 लाख जोरमा झऱ्यो। 2 करोड 59 लाखमा झऱ्यो।
उताबाट आइरहेको चिज चोरी पैठारी भएर आएको होइन, यो चाहिँ अफिसियल डाटा
अनि आएर आएको होइन, यो अफिसियल डाटा भन्सारबाट आएको। भनेपछि यतापट्टि खपत चाहिँ अझै तपाईँको चोरी पैठारीको क्वान्टिटी चाहिँ बढिराखेको छ।
बढिरहेको छ भनेर चाहिँ बुझ्नु पर्यो।
प्रति जोर 146 रुपियाँमा आयो त्यतिखेर 78-79मा। अब 79-80मा आउँदा त्यो अझै झरेर 1 करोड 89 लाख जोरमा झऱ्यो हजुरको।
भन्नाले अझै बढी चाहिँ चोरी पैठारीको रेट चाहिँ बढ्यो।
चोरी पैठारी बढिराखेको छ। अब 80-81मा आउँदा अझ यो चाहिँ चाखलाग्दो डाटा छ, 1 करोड 75 लाख जोरमा झरेको छ। अब प्रति जोर चाहिँ आम्दानी 280 रुपियाँमा, प्रति आम्दानी चाहिँ सरकारको बढेको छ 280 रुपियाँमा, जबकि 76 77-78मा 76 रुपियाँ आम्दानी भएकोमा अहिले आइपुग्दाखेरि 280 रुपियाँ चाहिँ प्रति आम्दानी भएको छ। अब यतापट्टि टोटल अब हेर्ने हो भने हाम्रो खपत छ 9 करोड जोर, निकासी 1 करोड 25 लाख जोर। अब 10 करोड 25 लाख जोर चाहिँ टोटल खपत र निकासी गरेर हुन्छ।
अब यसमा दोष चाहिँ कसको रह्यो त? राज्य संयन्त्रले नै कडी कराउ गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ दोष भएको हो कि दोषी हुनु परेको हो कि राज्य संयन्त्र, अथवा चाहिँ उद्योगीहरूकै अलिकति चाहिँ घपला हो? किनभने यहाँ अहिले मार्केटमा के पनि सुनिन्छ भने नि सर, हामीले उद्योगी व्यापारीहरूले, उद्योगी भनौँ न अझ होइन, व्यापारी नभनौँ, उद्योगीहरूले चाहिँ नेपालमै बनाएको जुत्ता भनेर भन्ने, तर के भनेदेखि उतैबाट लिएर आउने, तपाईँको चाइनाबाट लिएर आउने कि इन्डियाबाट लिएर आउने, चौकमा लिएर आउने, तपाईँले अघि भने जस्तै गरेर चाहिँ बच्चाको जुत्ता भनेर ल्याउने, तर चाहिँ त्यहाँ चाहिँ एडल्टको जुत्ताहरू चाहिँ लिएर आउने, अनि त्यसपछि उता त्यो नाम ट्याग नभएको जुत्ताहरू चाहिँ लिएर आउने, अनि त्यसमा चाहिँ नेपाली नाम नेपाली ट्याग चाहिँ लगाइदिएर चाहिँ अनि मार्केटमा पठाउने, यो हाम्रो उत्पादन हो भनेर भन्ने यस्ता किसिमका गतिविधिहरू पनि छन् है, जसको कारणले गर्दाखेरि चाहिँ समस्या निम्तिरहेको छ भन्ने एउटा किसिमको बुझाइ पनि छ।
हजुर हजुर।
मेरो त्यो बुझाइभित्र सत्यता छ कि अथवा चाहिँ मेरो यो बुझाइ चाहिँ गलत हो?
अब यसमा म अलिकति यो डाटा सक्छु अनि डाटा यो डाटा सक्ने बित्तिकै अनि हजुरको म क्वेसनको जवाब दिन्छु।
कृपया डाटा पनि अलिकति कुरा गरौँ अनि त्यसमा चाहिँ अलिकति यस विषयमा पनि थोरै जवाफ दिउँ न।
अब उत्पादन 10 करोड 25 लाख जोर खपत छ निर्यात र उ गरेर, 5 करोड 65 लाख जोर उत्पादन छ, आयात 1 करोड 75 लाख जोर भयो। भनेपछि 2 करोड 85 लाख जोर जुत्ता चाहिँ चोरी पैठारीबाट आजको दिनमा आइरहेको अवस्था छ। यो भन्सार विभागकै डाटाले प्रुफ गरेको हो। अब यो 280 रुपियाँ प्रति जोरलाई आम्दानी मान्ने हो भने पनि 7 अरब 98 करोड रुपियाँ राजस्व सरकारले गुमाइराखेको छ। सरकारले गुमाइराखेको अवस्था, सरकारले गुमाएको छ।
आउनुपर्ने थियो, गुमाएको अवस्था चाहिँ छ। किनभने न्यून पैसा न्यून मूल्याङ्कन राखेर चाहिँ ल्याइयो,
न्यून मूल्याङ्कन राख्दाखेरि पनि 7 करोड 98 लाख रुपियाँ रकम चाहिँ गुमाइराखेको अवस्था छ यता एकापट्टि। अर्कोपट्टि त्यसको फाइदा त कसलाई भयो भन्दाखेरि सरकारलाई पनि भइरहेको, के अरे उद्योगलाई पनि भइरहेको छैन, किनभने उद्योगको उत्पादन बढिरहेको छैन, उल्टो घटिरहेको अवस्था छ।
बढिरहेको छ।
भनेपछि यो चोरी पैठारी चाहिँ सबैभन्दा आजको रूपमा सबैभन्दा विकराल रूपमा र हामी उद्योगीहरू चाहिँ बाँच्नै नसक्ने अवस्थामा यो डाटाले चाहिँ देखाउँछ।
विकराल समस्याको रूपमा चाहिँ देखिएको छ।
यो
अनि त्यसपछि त्यो न्यून पैसा राखेर ल्याउने सरकारलाई पनि राजस्व कम गयो, अनि यतातिर चाहिँ तपाईँको उपभोक्ताहरूलाई चाहिँ एकदम यो ब्रान्डेड जुत्ता भनेर चाहिँ होइन दसौँ हजार, पन्ध्रौँ हजार, बिसौँ हजारमा चाहिँ बेच्ने।
हजुर कम गर्ने, हजुर हजुर गरिदिने। अनि अर्को इन्ट्रेस्टिङ कुरा के छ भने सरकारले एउटा सान्दर्भिक मूल्याङ्कन भनेर भन्सार विभागले राखेको छ, जसमा चाहिँ जेन्ट्स जुत्ताको $8 मिनिमम भनेर राखेको छ। जुत्ता जतिमा ल्याए पनि $8मा चाहिँ भन्सार तिर्नुपर्छ भनिएको छ। $8बाट चाहिँ यदि राजस्व तिर्ने हो भने प्रति जोर 645 रुपियाँ उठाउनु पर्ने, तर आज 280 रुपियाँमा एभरेजमा आइरहेको छ।
पर्न आउँछ।
जबकि बच्चा जुत्ता र स्लिपर चप्पलहरू नेपालमै उत्पादन हुन्छ, आजको दिनमा आयात हुँदैन। स्कुल कलेजको जुत्ताहरू नेपालमै उत्पादन हुन्छ र स्लिपर चप्पलहरू पनि नेपालमै उत्पादन हुन्छ।
नेपालमै उत्पादन हुन्छ।
भनेपछि लो रेन्जको नेपालै आत्मनिर्भर भइसकेको छ, आयात हुँदैन, किनभने यहीँ कम्पिटिसन छ, यहीँ स्वदेशी उद्योगहरूले सप्लाई गरिरहेको अवस्था छ। भनेपछि सबै खेल चाहिँ माथिको जेन्ट्स जुत्तालाई आयात गर्दाखेरि पनि व्यवसायीहरूले चाहिँ न्यून मूल्याङ्कन गरेर गरिदिने होइन, त्यो खालको समस्या देखेको भएको हुनाले राज्यलाई त ठुलो नोक्सान भएको छ। अब यो 643 45बाट 280 हेर्ने हो भने त यो त 15-16 अरबतिर चाहिँ पुग्न जान्छ होइन। यो समस्या एकापट्टि छ। अब हजुरले क्वेसन गरेकोपट्टि म आउँछु। अब जस्तो स्वदेशी उद्योगले चाहिँ बाहिरबाट ल्याउने, आफ्नो नामहरू सादा ल्याउने या नामहरू राख्ने भन्दाखेरि कुनै जमाना थियो आजभन्दा 15-20 वर्ष अगाडि जतिखेर टेक्नोलोजीहरू थिएन, यहाँ चाहिँ दक्ष मेन पावरहरू पनि थिएनन्, सर्टेन समस्या थियो, त्यतिखेर चाहिँ स्याम्पलिङको रूपमा उद्योगहरूले ल्याउँथे, केहीहरू ल्याउँथे। आजको दिनमा रेपुटेड जसले ब्रान्डिङ
आजको दिनमा त्यो जेरोमा झरिसकेको अवस्था हो।
गर्छ त्यो उद्योगहरूले ल्याएको अवस्था छैन। अब सबै बजारको त अब सबै उद्योगहरू जो चाहिँ ब्रान्डिङ गरेको छैन।
त्यही त, अब यो चाहिँ फेरि कस्तो भयो भने नि, अब उहाँहरू पनि कुनै न कुनै रूपमा त फुटवेयर एसोसिएसनसँग जोडिएको थियो नि त, फुटवेयर बिजनेस गरेर बसिरहेको मानिसहरू हो।
हजुर
कतिले त तपाईँहरूले त देखादेखि अब उद्योग चलाएको छु भनेर पनि भनिरहेको हुन्छ। हुन त अब तपाईँहरू त्यो ठाउँमा बसेर कति कुरा भन्न नमिल्ला, भन्न मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँमा रहन्छ, तर यी कुराहरू भनेको चाहिँ ओपन सिक्रेट जस्तो भयो होइन।
हजुर हजुर हजुर।
यसमा चाहिँ व्यवसाय उद्योगीहरू पनि तैचुप मैचुपको अवस्थामा गयो अनि राज्य पक्षबाट पनि तैचुप मैचुप भएको हो कि भन्ने किसिमको विश्लेषण चाहिँ हुन्छ कि। अब यो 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 सत्यता निकाल्ने अनि त्यसपछि चाहिँ कसैले करप्ट, कसैले साँच्चै नै गलत गरिरहेको चाहिँ देखियो भनेदेखि चाहिँ होइन, त्यो कारबाहीको दायरामा ल्याउने, त्यो सूचना दिने भन्ने चाहिँ फेरि कसको चाहिँ जिम्मेवारी रहन्छ भन्ने कुरा के।
अब यसमा चाहिँ के हुन्छ भने जस्तो मोरल आफ्नो,
अब यो कुरामा चाहिँ तपाईँ आफैले पनि अलिकति डिप्लोमेटिक आन्सर दिनुभयो नि होइन, नभएको पनि होइन, होइन, कता कता भइ पनि रहेको छ।
हजुर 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 होइन, अब यो चाहिँ मोरल्ली के हुन्छ भने जस्तो मैले उद्योग राख्छु, मैले ब्रान्डिङ गर्नुपर्छ, मेरो आफ्नो ब्रान्डलाई चाहिँ प्रमोसन गर्नुपर्छ भनेपछि मैले त्यो दायाँ बायाँ मैले बाहिरबाट जुत्ता ल्याएर मैले लाउँछु भनेर सम्भव हुँदैन, किनभने त्यो भोलि राज्यको अस्थिर पोलिसी भयो, आज एउटा भन्सार दर भयो, आजको दिनमा अफिसियल रूपमा जुत्ता ल्याएर यहाँ चाहिँ गर्ने अवस्था रहेको छैन।
यसको मतलब के हो भने ओपन सिक्रेट हो यो,
त्यस कारणले मैले मोरल दायित्व पनि के हुन्छ भने मैले नेपाल सरकारको चाहिँ उद्योग विभागमा गएर मैले आफ्नो ब्रान्ड दर्ता गरेको छु, आफ्नो ब्रान्डमा जुत्ता बनाउनुपर्छ भन्ने म कहाँ चाहिँ जागरण छ भनेपछि म त्यो खालको व्यवसाय नै म गर्दिनँ। भनेपछि यो खालको चाहिँ सबै व्यवसायीले यो गर्यो भने यहाँले यो क्वेसन आउनुपर्ने अवस्था पनि नरहन सक्छ, यदाकदा हुनसक्छ।
रहँदैन।
तर समग्रमा भन्दाखेरि जो एउटा स्टेक होल्डरहरू हुनुहुन्छ, ठुलो उद्योगहरू जसले ब्रान्ड दर्ता गरेर ब्रान्डको प्रमोसन गरेर प्रचार प्रसार गरेर काम गरिरहनु भएको छ, उहाँहरू सायद यो काममा जानुहुन्न उहाँहरूले, होइन। उहाँहरूले आफ्नै ब्रान्डलाई प्रमोसन गरिरहनु भएको छ, आफ्नै उत्पादनलाई गरिरहनु भएको छ। जस्तो मैले आफ्नो इन्डिभिजुअल मलाई भन्नुहुन्छ भने म आफ्नो ब्रान्डबाट चाहिँ मैले प्रमोट गर्छु, मैले मेटेरियल पर्चेज गरेर ल्याउँछु, त्यसमा पनि स्वदेशी नै मेटेरियल पर्चेज गरेर ल्याउँछु। त्यो त आफ्नो मोरल्ली पनि व्यवसायीको पनि मोरल्ली धरातलमा रहन्छ। अब त्योदेखि बाहेक यदि कसैले गरेको छ चाहिँ इलिगल कामहरू गरेको छ भने त राज्य निकाय नेपाल सरकार छ, सरकारका निकायहरू चाहिँ ध्यानाकर्षण हुनु पर्यो, होइन।
हो, यो विषयमा नि अब त्यत्रो मात्रामा चाहिँ तपाईँको एक त मुलुकलाई पनि त्यत्रो आर्थिक चाहिँ घपलाबाजी भइरहेको अवस्था चाहिँ रहेको छ, मुलुकको खातामा आउनुपर्ने पैसा नआइरहेको चाहिँ अवस्था रहेको छ, चोरी पैठारीका त्यत्र त्यत्र चाहिँ घटनाहरू तपाईँ आफैले पनि राखिरहनु भएको अवस्था रहेको छ।
अब त्यो
सरकारी संयन्त्र चाहिँ के भन्छ? अब तपाईँहरू फुटवेयर एसोसिएसनबाट चाहिँ होइन डेलिगेट जानुहुन्छ होला, उहाँहरूको विचार के आउँछ? अब नेपालमा त सरकार परिवर्तन भइरहन्छ, लगभग हरेक मन्त्रीहरूसँग चाहिँ तपाईँहरूको भेटघाट हुन्छ होला, के चाहिँ भन्नुहुन्छ यस विषयमा चाहिँ? कतिको चाहिँ चनाखो भएर यो विषयलाई चाहिँ यस्ता किसिमका चाहिँ घटना नदोहोरियोस् भन्नको लागि चाहिँ अवलम्बन गरेको उपायहरू छन् कि, अथवा चाहिँ यदि भइदिएको भइदिए त यो अवस्थै आउँदैन थियो नि भन्ने चाहिँ एउटा जवाफ आउला?
अब यसमा म चाहिँ फुटवेयर एसोसिएसनमा म विगत 15 वर्षदेखि आबद्ध छु, होइन। अब यो बिचको पिरियडमा हामीहरू मन्त्रालयहरू नगएको होइनौँ। हामीहरूले समस्या यही समस्या लिएर, किनभने हामीहरूलाई त उद्योग बचाउनु छ, स्वदेशमै रोजगारी दिनु छ, स्वदेशमै रोजगारी दिनु छ, स्वदेशलाई नै उत्पादनमा वृद्धि गर्नु छ र आत्मनिर्भर बनाउनु छ, हाम्रो मोटो त्यही हो।
यो त फेरि अहिले हो नि, अहिलेको समस्या होइन, होइन?
यो समस्यालाई लिएर हामीहरू मन्त्रालयमा हामी उद्योगीको काम यो गएको 15 वर्षमा मन्त्रालय धाउने मात्रै काम भएको छ। जेनरली के हुनु पर्यो भने अरू विकासशील मुलुकहरूमा, विकासोन्मुख मुलुकहरूमा के हुन्छ भने उद्योगीहरू भनेको चाहिँ उद्योगमा आफ्नो प्रोडक्ट कसरी डेभलप गर्ने, कसरी कम्फर्टेबल बनाउने, कसरी क्वालिटी दिने, कसरी सस्तो दिने भन्नेमा उहाँहरू दत्तचित्त हुनुपर्ने र राज्यले चाहिँ के छ तपाईँहरूको समस्या भनेर राज्य चाहिँ खोजेर उद्योगिकामा आउनुपर्ने। हामी कहाँ चाहिँ विडम्बना छ, हामी उद्योगीहरू हामी त्यो काम आफ्नो क्वालिटी बढाउनु पर्ने, नयाँ नयाँ डेभलपमेन्टहरू, रिसर्च डेभलपमेन्टहरू गर्नुपर्नेमा हामी चाहिँ फाइल बोकेर मन्त्रालय जानुपर्छ। मन्त्रालयमा जान नयाँ मन्त्रीज्यू आउनुहुन्छ, नयाँ मन्त्रीज्यूलाई टाइम लिनलाई चाहिँ लगभग 1 महिना 1.5 महिना लाग्छ। त्यो धेरैचोटि फोन गरेपछि समय पाइन्छ, समय पनि एउटा निश्चित समय पाइन्छ, त्यहाँ गएर समस्या बुझायो, ल म यसबारेमा बुझेर तपाईँहरूलाई बोलाउँछु भन्ने कुरा हुन्छ। अनि त्यस पछाडि त्यो भन्दा भन्दै 3-4 महिना गइसकेका हुन्छ, 4 महिना जाँदाखेरि आफ्नै त्यसपछि जाँदा मन्त्री नै चेन्ज भइसकेका अवस्था एकापट्टि छ।
उहाँको मन्त्री पदै जाने बेला भइसकेको हुन्छ।
अर्कोपट्टि ब्युरोक्राट्समा पनि ठ्याक्कै त्यही समस्या छ। अब चाहिँ कम्तीमा राजनीतिक पार्टीहरू त आउने जाने भइरहन्छ, यो नियमित हो, नेपालमा मात्रै नभएर सबै ठाउँमा हुन्छ। तर कम्तीमा ब्युरोक्राट्समा जाने विभागीय प्रमुखहरू चाहिँ स्थायित्व भइदिएदेखि कम्तीमा हाम्रा समस्याहरू सुनेर एउटा निश्चित उहाँहरूले गर्न पाउनुहुन्थ्यो होला जस्तो हामीहरूलाई लाग्छ। तर हामी त कस्तो हुन्छ, समस्या बुझाउँदै र त्यहाँ डेलिगेसन जाँदै हाम्रो समय बितिरहेछ। हाम्रो उत्पादनमा हामीहरूले समय दिन, गुणस्तरीय जुत्ता बनाउन, कसरी सस्तो दिने, कसरी चाहिँ राजस्व बढी तिरौँ, होइन, कसरी गरौँ भनेर हामीहरूले समय नै फ्याक्ट्रीमा दिन पाउँदैनौँ। हामी त फाइल बोकेरै मन्त्रालय र विभागहरू धाउँदा धाउँदै हाम्रो समय गइरहेको अवस्था छ। यो चाहिँ हाम्रो विडम्बना हो। किनभने उद्योगी भने उद्योग भनेको उत्पादनमूलक उद्योग भनेको राज्यको खम्बा हो।
हो
किनभने स्वदेशमै उत्पादन गर्न सक्नु भनेको राज्यलाई एउटा ठुलो चाहिँ त्यसको टेवा हो र दिगो विकासको दीर्घकालीन सूचक पनि हो।
हो। अब यो न्यून मूल्याङ्कनका कुराहरू भए होइन, त्यस्तै गरी चाहिँ चोरी पैठारीका कुराहरू गरिरहँदाखेरि नि होइन, किन रोक्न सकेको अवस्था चाहिँ किन रहेको छैन?
तर हजुर हजुर
किनभनेदेखि अब तपाईँको अघि भन्नुभयो नि तपाईँले होइन, उदाहरण रूपमा होइन, बच्चाको जुत्ता भनेर एडल्टको जुत्ता, त्यो त कस्तो, त्यो त देखादेखी भइरहेको कुराहरू हो नि त त्यो त होइन,
हजुर अब त्यसमा हामी व्यवसायीहरू पनि अलिकति अनुशासनहीन भयौँ कि र राज्यका निकायहरू हामी खराब भयौँ भने पनि राज्यमा बस्ने कुर्सीमा बसेर जसले जजमेन्ट गर्ने निकायहरू पनि कम्तीमा सही ठाउँमा त्यहाँ सही मूल्याङ्कन भइदिने हो भने त यो समस्या आउने थिएन। त्यस कारणले कता कता यो चाहिँ हामी आफैमा बिचमा अरूलाई दोष दिनुभन्दा हामीहरूले आफूले पनि चाहिँ व्यवसायीहरूले पनि आफ्नो धर्म निर्वाह गर्नुपर्यो र राज्यको निकायमा बसेर कुर्सीमा बसेर मूल्याङ्कन गरिराख्ने राजस्व लिने मान्छेहरूले पनि चाहिँ मैले बजारमा जाँदाखेरि यो जिनिस चाहिँ यति पैसामा किन्छु, यति पैसामा यहाँ आएको रहेछ भन्ने कम्तीमा त्यो धर्म ननिभाइदिएदेखि त यो समस्या चाहिँ आउँदैन थिएन नि।
आउँदैन नि त।
त्यस कारणले त्यसको लागि चाहिँ अब यो त अब यो सबै दोषी छौँ होला। हामी चाहिँ सरकारलाई मात्रै दोष देखाएर तिमीले मात्रै रोक्यौ न भनेर भन्ने ठाउँ नहोला होइन। अब हामीहरूले पनि आफ्नो व्यवसायले पनि आफ्नो धर्म मूल कुरो चाहिँ जजमेन्ट गर्ने उहाँहरू नै भएको हुनाले मुख्य कुरो यो दोहोरै संयुक्तमा हो।
तर मूल भनेको चाहिँ सरकारमै जान्छ, किनभने सरकारले नै कस्तो किसिमको चाहिँ पोलिसी ड्राफ्ट गर्छ।
र हामीहरूले हेर्दाखेरि चाहिँ हामीहरूले पारदर्शी होस्, व्यवसाय सही ढङ्गले चलोस् होइन, व्यवसायीहरूले सही रूपमा नाफा खाएर बेच्न पाइयोस्, उपभोक्ताले सही मूल्य तिर्न सक्नुहोस् र त्यहाँ राजस्व पनि उठोस् भन्ने कुराहरू हामीहरूले चाहन्छौँ। हाम्रो धर्म त्यही हो।
थप कुराकानी गर्नेछौँ ज्ञानेन्द्रजी, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आजको पाइला कार्यक्रममा हामीसँग हुनुहुन्छ ज्ञानेन्द्र प्रसाद दाहाल। ज्ञानेन्द्रजी, पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
ज्ञानेन्द्रजी, अब अलिकति हामीले अघि चाहिँ चोरी पैठारीका कुराहरू थोरै गऱ्यौँ होइन। पछिल्लो अलिकति नेपाली जुत्ताहरूलाई लिएर नेपाली जुत्ताले मार्केट केही हदसम्म त पाएको छ, लगभग 65% त हामीले मुलुकमा खपत गरिरहेको अवस्था चाहिँ रहेको छ होइन, त्यति क्याप्चर चाहिँ गर्न सकेको छ नेपाली मार्केटको भन्ने किसिमका तथ्याङ्कहरू पनि सुनिन्छ। अलिकति क्वालिटीमा चाहिँ ध्यान पुर्याउन नसकेका हो कि क्या हो हाम्रो उत्पादनले? यदि बाहिरबाट आएको क्वालिटीको कुरा गरौँ भने त अब त्यो चोरी पैठारीको बाटोबाट पनि आएका हुन सक्छन् त होइन, त्यसलाई कतिको प्रोत्साहन गर्ने नगर्ने आफ्नो ठाउँमा रहला, तर फाइन क्वालिटी चाहिँ नेपाली जुत्तामा हुँदैन भन्ने किसिमको, नेपाली प्रोडक्टमा हुँदैन भन्ने किसिमको चाहिँ मानसिकता छ। त्यो भित्रको सत्यता कति छ
अब त्यो यहाँले उठाउनु भएको कुरा सही हो। जस्तो क्वालिटी के हो भन्ने कुरालाई मूल्यले पनि निर्धारण गरिदिन्छ। जस्तो हामी कहाँमा हामी नेपाली उद्योगको विडम्बना के छ भने अघि हामीले छलफल गऱ्यौँ, 2 करोड 85 लाख जोर जुत्ता चाहिँ चोरी पैठारी भएर आउँछ। त्यो एक जोर जुत्तामा 645 रुपियाँ तिर्नुपर्ने जुत्ता चाहिँ मा 1 रुपियाँ पनि नतिरिकन आइसकेपछि त्यो जुत्तासँग कम्प्लिट गर्नुपर्ने, हामीले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ स्वदेशी उद्योगले आफू बाँच्नको लागि। र त्यसो भइसकेपछि के हुन्छ भने स्वदेशी उद्योगको पनि ध्यान चाहिँ कसरी हुन्छ सस्तो प्रडक्ट दिउँ भनेपछि त्यहाँ मेटेरियलको क्वालिटी पनि हेरिँदैन, बजारबाट ल्याएर बनाएर त्योसँग बेच्नलाई मात्रै बेच्नुपर्ने भन्ने हुनसक्छ। त्यस कारणले दुइटै राज्यले अलिकति यो चोरी पैठारीको क्रमलाई निकायहरू परिचालन गरेर त्यसलाई अब जिरोमा त काहीँ पनि कुनै पनि देशमा हुन सक्दैन होइन, भएको छैन। तर एउटा निश्चित 50% मात्रै रोक्न सक्ने हो भने हाम्रो ध्यान त कम्तीमा क्वालिटीप्रति जान्थ्यो। हामी चाहिँ कसरी राम्रो जुत्ता कम्फर्टेबल बनाउन सक्छौँ भनेर चाहिँ हामीहरू चाहिँ
भन्नाले तपाईँहरूको बुझाइ क्वालिटी चाहिँ दिन नसकेकै हो है नेपाली जुत्ताहरूले,
यो चोरी पैठारीको कारणले हो। क्वालिटी नेपाली जुत्तामा दिन सकिन्छ, हामीहरू दिन सक्छौँ, हामी सक्षम छौँ। तर बाध्यता चाहिँ यसले यो चोरी पैठारीको डाटाले गर्दाखेरि चोरी पैठारी बजार भएर आएको जुत्ताहरू इभन काठमाडौँका बजारहरूमा पनि छ्यापछ्याप्ती पाउने हुनाले अब त्यो कम्पिटिसनमा जानको लागि त हामीहरूले चाहिँ क्वालिटी दिएर मैले 2500
त्यो कम्पिटिसनमा उत्रिन सकिएन। फेरि अब त्यस्तो त्यो भनेर धर पाइन्छ र भन्ने पनि कुरा के, अब एउटा चाहिँ उद्योग स्थापना गरिरहेको मान्छेले
एउटा एकापट्टि त्यो हो, एकापट्टि त्यो हो। अब अर्कोपट्टि सर्टेन कस्टमरहरू हुनुहुन्छ हाम्रो, जसले चाहिँ
होइन सस्तोमा म क्वालिटी लेसै दिन्छु भन्ने किसिमका चाहिँ कुराहरू पनि त फेरि त्यो अलिकति न्यायोचित हुँदैन कि आम उपभोक्ताको लागि।
हुँदैन, त्यो यहाँले उठाउनु भएको त्यो सही कुरा हो। फेरि के छ भने सर्टेन उद्योगहरूले नेपालमा आजको दिनमा पनि सर्टेन उद्योगहरू हुनुहुन्छ, उहाँको क्वालिटीको जुत्ताहरू छ। इभन हामीले जस्तो म आफूले पनि बनाउँछु, मैले बजारमा दिन्न, मैले चाहिँ जुत्ता बनाएर जस्तो सेफ्टी सुजहरू बनेर इन्डस्ट्रियल सेफ्टी सुजहरू जुत्ताहरू बनाउँछु मैले होइन। जुन जुत्ता चाहिँ बाहिरबाट आयात हुन्थ्यो केही हदसम्म मैले रोक्न सफल भएको छु। अब क्वालिटी नदिकन मान्छेले किन्दैन, जसले चाहिँ जेन्युन मान्छे हुन्छ, जेन्युन प्रोडक्ट, यो प्रोडक्ट चाहिँ मैले अलिकति टिकाउनुपर्छ,
क्वालिटी पनि हुँदैन, अलिकति फाइन फिनिसिङ पनि नदेखिने कि नेपाली जुत्ताहरूमा नि होइन, फाइन पनि नदेखिने।
त्यो बनाउन हामी सक्छौँ। तर हाम्रो ध्यान हामीहरूलाई त कम्तीमा यो मन्त्रालय जाने वातावरण चाहिँ त्यहाँ चाहिँ विभाग जाने वातावरण नभएपछि हाम्रो ध्यान चाहिँ क्वालिटीमा जान्छ। हामीहरूले कसरी अघि पनि मैले व्याख्या गरेँ कसरी क्वालिटी जुत्ता बनाउने, हामी त्यतापट्टि चाहिँ ध्यान आकर्षण गर्न चाहिँ हाम्रो समय त्यहाँ खर्च गऱ्यो भने त त्यो त फाइदाजनक हुन पाउँछ नि त। अहिले त हामीहरूलाई के छ भने जस्तो म अधिकांश समय कारखानामा बस्न पाउँदिनँ, कहाँ जाने भन्दा आज दुईवटा मन्त्रालय जानु पऱ्यो, दुईवटा विभाग जानु पऱ्यो, गोष्ठी जानु पऱ्यो, कहाँ जानु पऱ्यो भनेपछि मेरो समय त यतापट्टि डाइभर्ट भएको छ है।
कम प्राइसमा पनि एउटा राम्रो उचित क्वालिटी र त्यो फाइन फिनिसिङ दिन सक्ने अवस्था रहन्न,
सकिन्छ सकिन्छ सकिन्छ। नेपाली प्रोडक्ट क्वालिटी छैनन् भनेर यहाँले जुन भन्नुभएको छ त्यस्तो अवस्था छैन। नेपाली प्रोडक्ट यहाँले बजारमा हेर्नुभयो भने चाहिँ हिजोको होइन,
यो चाहिँ आम बुझाइरहेको छ कि आम मानिसको चाहिँ बुझाइरहेको छ।
त्यो अवस्था यस्तो छ। त्यसमा केही उद्योगीहरूको हाम्रो पनि दोष छ। हामीहरूले पनि के हुन्छ भने उद्योगीले पनि मेरो प्रोडक्ट कसरी राम्रो बनाऊ भनेर आफूले पनि ध्यान दिने कुरा हो होइन।
मैले आफ्नो जुत्ता आफ्नो इमेज बनाउनको लागि त मैले मेहनत गर्नुपर्छ। मैले कसरी हुन्छ ड्युरेबल मेटेरियल लिएर आउने, बनाउने, त्यो अनुसारको चाहिँ अरूभन्दा चाहिँ डिफ्रेन्स यो छ भनेर मैले आफूले देखाउन सक्नुपर्छ, प्रुफ गर्न सक्नुपर्छ, अनि नहुने भयो। त्यस कारणले यहाँले भने जस्तो समग्रमा सबै क्वालिटी नै छैन भन्ने छैन। 101 क्वालिटीका विदेशबाट आयातित भएका जुत्तामालाई पनि तल पार्ने गरेका क्वालिटीका जुत्ताहरू पनि छन्। अहिले पछिल्लो फेजमा, यो पछिल्लो 5 वर्षको पिरियडमा एकदम यहाँले नाम सुन्नुभयो होला बजारमा होइन, चाहिँ ब्रान्डहरू आउनु भएको छ 101 जस्तो क्यालिबर, मैले एक दुईवटा नाम लिएँ, अन्यथा नहोस्, सबैका लिन सकिँदैन होइन, सबैका सकिँदैन होइन।
अब सकिँदैन हो,
क्यालिबर सुज भयो, ब्ल्याक अर्थ सुज भयो होइन, इभन गोल्ड स्टारले नै आजको दिनमा चाहिँ उहाँहरूले प्रिमियम क्वालिटीहरू जुत्ता बनाउनु भएको छ होइन। सर्टेन अरू अरू कम्पनीहरू पनि हुनुहुन्छ, हाई लाइफ म्याजिक भयो होइन, अब अरू अरू चाहिँ धेरै कम्पनीहरू हुनुहुन्छ होइन, सबैको नाम मैले लिन सकेन होइन, सकिँदैन।
छन् थुप्रै छन्, नाम लिन त साथै चल्दैन, तर छन्।
तर उदाहरणको रूपमा छ, तर यो प्रिमियम क्वालिटी छैन भन्न चाहिँ मिल्दैन होइन।
एउटा उदाहरणको रूपमा ती कम्पनीहरूलाई राख्न चाहिँ सकियो, अर्को एउटा चाहिँ मूल समस्या भनेको अब हुन त अब मुलुकमा नै तपाईँको चाहिँ हजारौँको सङ्ख्यामा डेली अब बाहिर गइरहेका छन्, विदेशी रहेका छन् युवाहरू। यो त अझ झन् उद्योग धन्दा कल कारखानाले त झन् बढी भोगेको समस्या भनेर पनि भनिन्छ। एउटा लेभलसम्म जब दियो, त्यसपछि चाहिँ त्यो जबबाट चाहिँ फ्रुट लिने बेलामा चाहिँ अनि त्यसपछि चाहिँ हाम्रा युवाहरू विदेशी रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ दक्ष जनशक्ति अभाव छ पनि भनिन्छ होइन।
हजुर,
तपाईँहरूले यो विषयमा चाहिँ कसरी मूल्याङ्कन गरिरहनु भएको छ? साँच्चै नै यो समस्या छ?
यो जुत्तामा चाहिँ अहिले आजको दिनमा हामी कहाँ 55,000 चाहिँ जनशक्ति आबद्ध छ अहिलेको अवस्थामा, र त्यसमा 50% हाराहारीमा चाहिँ हामीहरूले विदेशबाट ल्याएर, विदेशी कामदार ल्याएर काम गराइराख्नुपर्ने अवस्था छ। यसका दुईवटा पाटा छन्। एउटा पाटो त जुत्ता भनेपछि यो अलिकति जुत्तालाई हेर्ने नजर चाहिँ यो जुत्ताको काम भनेपछि चाहिँ यो मैले गर्ने काम होइन भन्ने मान्छेलाई परेर पनि अलिकति जुत्ताप्रति आकर्षण नहुने एउटा पक्ष, र मान्छे लाउनु चाहिँ परेको छ तर काम गर्न चाहिँ काम चाहिँ नगर्ने एउटा खालको गलत त्यो पनि परेको छ।
उहाँ पनि राम्रो जुत्ता लाउनु चाहिँ परेको छ मान्छेलाई होइन, तर काम चाहिँ नगर्ने त्यसमा।
र अर्को चाहिँ यो विदेश जाने चक्करले गर्दाखेरि पनि हामी कहाँमा के छ भने दक्ष जनशक्तिको आजको दिनमा उद्योगहरूले आफै नेपालीहरूलाई आफै तालिम दिएर आफै सिकाएर काम गराइराख्नुपर्ने अवस्था छ। त्यो पनि दीर्घकालीन भइरहेको छैन। अब सिकायो, 6 महिना सिकायो, खर्च गरायो, त्यो मान्छे पासपोर्ट बुझाएर आएको हुन्छ मेन पावरमा, सातौँ महिनामा त्यो पनि उडिरहेको छ। त्यस कारणले गभर्मेन्टले यस्तो पोलिसी ल्याउनु पर्यो जस्तो एकजना दक्ष यो फुटवेयरमा मात्रै 50,000 रोजगारी अझै हामी दिन सक्छौँ नेपालीलाई, स्वदेशीलाई। त्यसको लागि एकजना मान्छेलाई तयारी गर्न लगभग 80-85 हजार रुपियाँ खर्च हुन्छ। त्यो 85,000 खर्चमा केही हामी उद्योगहरू बेहोर्न हामी तयार छौँ। जस्तो फुटवेयर एसोसिएसनै इन्भल्भ भएर केही खर्चको प्रोपोर्सन हामी बेयर गर्न तयार छौँ। राज्यले यसमा चाहिँ अलिकति व्यवस्था गरेर चाहिँ त्यो कम्तीमा तालिम दिएको मान्छेलाई चाहिँ यति वर्षसम्म विदेश जान नपाउने, पासपोर्ट, त्यो खालको कुनै मेकानिजम भएदेखि मेकानिजम बनाउन सकेर यो तालिम दिन पायो भने थप 50,000 रोजगारी चाहिँ आजको दिनमा हामी दिन सक्ने अवस्था छौँ।
अहिले हामीले धानी चाहिँ कसरी रहेका छौँ त?
आजको दिनमा त मैले अघि भने अब मौकामा कहिलेकाहीँ काम गर्ने मान्छे हुन्छन्, फुल प्याकमा म चलिराखेको हुन्छु फुल स्केलमा, अनि कहिलेकाहीँ जिरोमा झर्छ, एकै बाजी विदेश जाने, फेरि मैले सिकायो, 3 महिना सिकाउनु पऱ्यो, फेरि आउँछ। त्यो भएपछि के हुन्छ भने हामीहरूलाई क्वालिटीमा पनि असर अलिकति त्यसले दीर्घकालीन असर पर्ने भयो।
त्यसले त कम्प्रोमाइज भइहाल्छ त्यहाँनिर हो।
त्यस कारणले राज्यले हामीसँग फुटवेयर एसोसिएसनसँग बसेर यसलाई कसरी चाहिँ दीर्घकालीन रूपमा लैजान सक्ने।
अनि अर्को कुरा नि, यो चाहिँ के भन्छ, विदेशबाट आएकाहरूले अझ भन्ने हो भनेदेखि भारतबाट त थुप्रै रोजगारीको लागि नेपाल पनि आएका छन् नि त, त्यो त हामीले मान्नुपर्छ होइन।
हजुर,
त्यहाँबाट आएकाहरूलाई बरु रोजगारी दिइरहेका छौँ हामीले चाहिँ, हाम्रै मानिसलाई चाहिँ हामीले राख्न सकेका छैनौँ भनेर भन्ने बुझाइ पनि छ। यो भित्र चाहिँ केही सत्यता छ?
यो एकदम सत्यता हो। किनभने अघि दुईवटा कारणले भने नि त मैले, एउटा कारण चाहिँ जुत्तामा काम गर्नु भनेको यो तल्लो स्तरको काम हो भन्ने मानसिकता हो, र अर्को कुरो दक्ष तालिम दिने ट्रेनिङ सेन्टरहरू छैनन्।
हो,
जस्तो हाम्रो मित्र राष्ट्र भारतमै हेरौँ, मैले पनि त्यहीँ गएर पहिले एउटा ट्रेनिङ लिएर आएको। इन्डियामा चाहिँ एउटा दशकमा आजभन्दा लगभग 30-40 वर्ष अगाडि गाउँ गाउँमा र हरेक सहरमा फुटवेयरको तालिम दिने ट्रेनिङ इन्स्टिट्युटहरू थिए र यति उत्पादन गर्यो कि त्यहाँ मान्छेहरूमा यो समस्या छैन।
भनेपछि त्यहाँ चाहिँ दक्ष कामदार जति पनि पाउँछ। अब हामी कहाँमा चाहिँ कुनै पनि यहाँ ट्रेनिङ सेन्टरहरू छैनन्। ट्रेनिङ सेन्टरहरू भएका पनि कस्तो छ भने त्यो उही व्यावहारिक तालिम छैन।
उद्योगी व्यवसायीहरूले त्यहाँ विदेशबाट आएका, अझ भने भारतबाट आएका कामदारहरूलाई हेर्ने नजरिया, दृष्टिकोण र यहीँकै जनशक्तिलाई हेर्ने दृष्टिकोण फरक भएर पो हो कि पैसा दिनेदेखि लिएर हरेक कुराहरू?
त्यस्तो होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। जस्तो मैले मेरो नेपाली कामदारलाई दिन पाएँ भने मैले मेरो फ्याक्ट्रीमा आउनुभयो भने अहिले 20 जना मान्छे काम गर्नुहुन्छ मकामा, 20 जना मान्छेमा सबै मसँग नेपाली छन्। मलाई गर्व लाग्छ किनभने नेपाली हुनुमा मैले आफ्नो चाहिँ मालहरू मैले नेपाली उत्पादन र मेटेरियल नेपाली किन्छु, 80% चाहिँ नेपाली छालाहरू मैले किनेर चलाउँछु, सोल नेपाली प्रयोग गर्छु, कामदार नेपाली छन्। यो त हामीले गर्व गर्ने कुरा हो नि। तर यो अब यति गरेर हाम्रो चाहना हुँदाहुँदै पनि हाम्रो बाध्यता छ उद्योगको। कहिलेकाहीँ म नै इन्डियन मान्छे लिएर आउनुपर्छ कि भन्ने म बाध्यता हुन्छु, किनभने भएका मान्छे सबै चाहिँ विदेश सर्लक्क जाँदाखेरि यो त उद्योग त बन्द गराएर राख्न सकिँदैन।
खर्चको हिसाबले त नेपालीलाई नै काम दिँदाखेरि चाहिँ सस्तो पर्ने होला नि त होइन?
सस्तो पर्छ, सस्तो पनि पर्छ, हामीलाई दिगो पनि हुन्छ।
बाहिरबाट आउनेहरूलाई बढी दिनै पर्ने हुन्छ है।
बढी उहाँहरूको त अब यस्तो हुन्छ, अब ल्याउनु पर्यो, राख्नु पर्यो, राख्ने व्यवस्था गर्नु पर्यो। अब
सम्भवतः त्यो कारण पनि हो कि अलिकति नेपालबाट चाहिँ छोडेर जाने, किनभने बाहिरबाट आएकोलाई चाहिँ यति दिने अनि त्यसपछि हामी यिनै काम गर्नेहरूलाई चाहिँ कम पैसामा चाहिँ काम गराउने, जसको कारणले गर्दाखेरि चाहिँ यहाँ सस्टेन हुन नसक्ने। अब उहाँहरूलाई चाहिँ इन्डियाबाट ल्याएर पनि उहाँहरूले यहाँ काम गरेर यहीँबाट आएको इन्कमले यहाँ आफूलाई पालेर परिवार पालेर उता पनि पैसा पठाउन भ्याउँछन् उहाँहरूले चाहिँ होइन।
त्यो हजुर,
अनि हाम्रो जनशक्ति चाहिँ यहीँ बसेर पनि परिवार पाल्नलाई पनि मुस्किल हुने अवस्था
त्यो ल्याउनु चाहिँ हाम्रो बाध्यात्मक अवस्था हो सर, ल्याउनु हाम्रो बाध्यात्मक अवस्था हो। किनभनेदेखि त्यो नल्याइकन कारखाना चल्ने अवस्था भएन। हाम्रो चाहना, हाम्रो फुटवेयर एसोसिएसनको चाहना यहीँ तालिम सेन्टर सञ्चालन गरेर यहीँ तालिम दिएर हामी सबै उद्योगीहरू यहीँको मान्छेलाई रोजगारी दिन हामी इच्छुक छौँ।
सञ्चालन गरेर तालिम दिने
तर के छ भने राज्यले त्यसमा सपोर्ट गर्नु पर्यो, हामीसँग बस्नु पर्यो। त्यसमा कसरी गर्ने त? कम्तीमा राज्यले बाहिर जाने मान्छेलाई यहीँ तालिम दिइसकेपछि कम्तीमा 3 वर्ष 4 वर्ष चाहिँ विदेश जान नपाउने खालको बन्डेजहरू बनाइदिएदेखि त कम्तीमा त्यो रोकिन्थ्यो नि त।
हो गर्नु पर्थ्यो। राज्य आफैले पनि सरकारी निकायमा, कम्तीमा सरकारी निकायमा चाहिँ ल है स्वदेशी उत्पादनै प्रवर्धन गर्नुपर्छ, स्वदेशी उत्पादनै प्रयोग गर्नुपर्छ भनेर जुत्ता चप्पल चाहिँ स्वदेशी उत्पादनलाई नै चाहिँ बढी
गरिदिएदेखि त यो समस्या आउँदैन थियो। इभन मैले सानो इक्जाम्पल दिन्छु, राज्यले पोसाक भत्ता भनेर उपलब्ध गराउँछ, त्यहाँ कालो जुत्ता भनिएको छ।
धेरै हदसम्म चाहिँ न्यूनीकरण हुन्थ्यो। कृपया। हो हो हो
त्यो कालो जुत्ताको ठाउँमा नेपाली जुत्ता भनियोस् भनेर हामीहरूले धेरैचोटि मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू कहाँसम्म हामी पहिले विगतमा पुग्यौँ, तर कहीँबाट पनि त्यो नेपाली कालो जुत्ता भन्ने शब्द पर्न सक्दैन।
उल्लेख भएन भएन।
भनेपछि अब हामीहरूले के गर्न सक्ने र? हामी त हाम्रो
भन्नाले राज्य नै नलागेको पो हो कि स्वदेशी उत्पादन प्रवर्धन गर्नलाई त भन्ने पनि बुझाइरहन्छ त्यो भयो भने।
बुझाइ त त्यो रहिराखेको अवस्था छ। त्यस कारणले अब हामीसँग एसोसिएसन छ, कम्तीमा राज्यले के छ त तपाईँका समस्याहरू भनेर अलिकति यसमा चाहिँ 4-5 घन्टाको अन्तर्क्रिया कार्यक्रम भइदिएदेखि हामी स्वदेशी रोजगारदातालाई रोजगार दिन पनि हामी सक्षम थियौँ, उत्पादन बढाउन पनि सक्षम छौँ, क्वालिटी दिन पनि सक्षम छौँ, सबै कुरामा हामी सक्षम थियौँ। आजको दिनमा हामीले केही पनि गर्न पाइएको छैन।
मात्र के भनेदेखि अब मन्त्रालय दौड्दैमा चाहिँ ठिक्क भइरहेको छ भनेर अघि पनि भनिहाल्नु भयो है।
ठिक्क भइरहेको समय हाम्रो त्यति। हजुर
लगभग समयको हामी अलि अन्त्य अन्त्यतिर पनि आइरहेका छौँ होइन। राज्यले ठ्याक्कै अहिलेको अवस्थामा चाहिँ के के गरिदियो भने चाहिँ एकदमै यो हामीले गरेको कुराकानीलाई नै आधार मानेर भन्ने हो भनेदेखि बुँदागत रूपमा समअप गरिरहँदाखेरि चाहिँ ट्याक्कै 1 2 3 के के गरिदियो भनेदेखि चाहिँ धेरै हदसम्म सहज हुन्छ हाम्रो यो उत्पादनलाई चाहिँ
हजुर। अब पहिलो कुरो त चोरी पैठारीलाई राज्यका निकायहरूलाई सक्रिय गराएर के गर्न सकिन्छ भन्ने एउटा संयुक्त कार्यक्रम राज्यले गरिदियोस्। त्यसमा हामीहरू पनि उपायहरू बताउँछौँ र त्यो गर्न सक्यो भनेदेखि यहाँका रोजगारीहरू पनि थप बढेर जान्छन्। सबैभन्दा ठुलो अपर्च्युनिटी त्यो हो। अर्को दोस्रो चाहिँ अहिले मित्रराष्ट्र भारतमा चाहिँ निकासीको सम्भावना नेपालबाट धेरै बढेर गइरहेछ,
हामीले यहाँ त्यहाँ पठाउनलाई जुत्ता त्यो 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 सम्भावना छ है
पठाउनको लागि त्यो सम्भावना छ। तर त्यहाँ केही अब्स्ट्याकलहरू छ।
भन्नाले
भारतले चाहिँ अहिले के गरेको छ भने भारत सरकारले विदेशबाट आयात गर्ने सामानमा चाहिँ एउटा BIS भनेर एउटा लागू गरेको छ।
त्यो भनेको
ब्युरो अफ स्ट्यान्डर्ड भन्छ, नेपालको गुणस्तर विभाग जस्तै त्यहाँ चाहिँ गुणस्तर निर्धारण गर्ने। त्यो BIS प्राप्त नगरेको वस्तु भारतमा आयात गर्न पाउँदैन।
भन्नाले हाम्रो गुणस्तर उनीहरूको त्यो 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 चाहिँ त्यो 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 लेभलसम्म म्याचअप हुँदैन भनेर बुझ्नु पर्यो हाम्रो उत्पादन।
हजुर, त्यो संस्थाले सर्टिफाइड गरेपछि मात्रै यहाँबाट माल जान पाउँछ। अब त्यो संस्थाले सर्टिफाइड गर्नको लागि लगभग 40-45 लाख रुपियाँ जति चाहिँ खर्च लाग्छ। अब हरेक इन्डस्ट्रीले गर्न सक्दैनन्। अब साना जस्तो म जस्तो सानो स्केलले, हामी साना स्केलमा पनि धेरै उद्योगहरू छौँ, हाम्रो त्यो क्षमता छैन। कम्तीमा नेपाल गुणस्तर विभागसँग राज्यले चाहिँ त्यो बिआइएससँग टाइअप गराएर गुणस्तरको काम त सबै चेक गर्ने हो। त्यहाँ चाहिँ मान्यता
किन खास त्यत्रो खर्च लाग्ने कारण चाहिँ किन?
त्यो वायरको कस्तो छ भने त्यो ल्याब टेस्टमा मेसिनहरू इक्विपमेन्टहरू चाहिन्छ। एक जोर जुत्ता बनाउनको लागि 50वटा मेटेरियल चाहिँ प्रयोग हुन्छ। 50वटा मेटेरियल जहाँ चाहिँ चेक गर्नको लागि 50 थरीको चाहिँ मेसिनहरू राख्नु पर्यो। त्यो ठुलो खर्च छ, ठुलो खर्च छ। अनि त्यसलाई चाहिँ हरेक वर्ष अडिट गराइराख्नुपर्ने, त्यो अडिट गर्न इन्डियाबाट मान्छेहरू लिएर आउनुपर्ने, त्यो खर्च बेयर गर्नुपर्ने, ती तमाम कुराहरू भएको हुनाले कम्तीमा नेपाल गुणस्तर सरकारी स्तरमा गुणस्तर विभाग भएको हुनाले त्यो बिआइएससँग टाइअप गरेर नेपाल गुणस्तरमा त्यो खालको प्रविधि भए त मैले पनि महिनामा 4000 जोड भए पनि आजको दिनमा जस्तो म इन्डियामै पढेर आएको केही व्यवसायी साथीहरू हुनुहुन्छ, सम्पर्क गरिरहनु भएको छ, बिआइएस सर्टिफिकेट लिनु पर्यो, हामी जुत्ता ल्याउन तयारी छौँ भने, तर हामी सकिराखेको छैनौँ।
भन्नाले एउटा राम्रो मार्केट चाहिँ इन्डिया बन्न सक्छ है नेपाली जुत्ताहरूको लागि।
किनभने हाम्रो बसको इन्डिया बन्न सक्छ। किनभने यो चाइनाबाट पहिले चाइनाबाट माल जान्थ्यो, अहिले चाइनामा चाहिँ कुनै पनि उसलाई चाहिँ बिआइएस सर्टिफिकेट इन्डियाले नदिएको हुनाले त्यो मार्केट बङ्गलादेश डाइभर्ट भएको केही समयमा बङ्गलादेशमा पनि अहिले अस्थिर भएको हुनाले नेपाल चाहिँ हाम्रो जोडिएको हुनाले नेपालका उद्योगहरूमा यो कुरा आइराखेको छ, अहिले एकदम व्यापक रूपमा आइरहेको र हामी बाध्य भएर सकेका छैनौँ। र हाम्रो आग्रह चाहिँ के हो भने कम्तीमा नेपाल सरकारले गुणस्तर विभागसँग पहल, राज्य स्तरमै पहल गरेदेखि हामीहरूले त यहाँ टेस्ट गराउँदा आफ्नो एक जोर जुत्ता मात्रै बोकेर जाँदा पास भयो भने त हामीलाई त्यो खर्च मेसिनरीहरू राख्नु परेन। सानोभन्दा सानो उद्योगले पनि सानै स्केलमा चाहिँ गर्दाखेरि पनि ठुलो उत्पादन हुन जान्छ, ठुलो हामी चाहिँ निर्यात गर्न सफल हुन्छौँ।
हुन्छ ज्ञानजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धेरै धन्यवाद। मलाई पनि यहाँ बोलाइदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।
दर्शकवृन्द, फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका उपाध्यक्ष ज्ञानेन्द्र दाहालसँगको कुराकानीसँगै कार्यक्रमको आजको निर्धारित समय सकिएको छ। हामी पुनः अर्को साता यसै समयमा स्वदेशी जुत्ता चप्पल उद्योगको समस्या र चुनौतीको विषयमा उद्यमी व्यवसायी तथा सरकारी पक्षको भनाई तथा राज्यको स्वदेशी उद्योगप्रतिको नीति तथा कार्यक्रमलाई प्राथमिकता दिने अन्य विषयवस्तुसहित उपस्थित हुने नै छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।